अब डकुमेन्ट्री फोटोग्राफीमा विशेष गरेर एक किसिमको स्टोरी टेलिङ हुन्छ होइन, र कुनै पनि एउटा प्रोजेक्टलाई लङ टर्ममा चाहिँ त्यसलाई चाहिँ डकुमेन्ट गर्दै लगिन्छ। बटन थिच्नको लागि त्यो पछाडि आउँछ, पहिला पहिला अध्ययन ब्याकग्राउन्ड तपाईँले स्टडी गर्नुपर्छ, त्यसपछि लिट्रेचर रिभ्यूहरू गर्ने, त्यो विषयमा अध्ययन गरेपछि बल्ल तपाईँ चाहिँ फिल्डमा चाहिँ गएर चाहिँ डकुमेन्टेसन प्रोसेसमा जानुहुन्छ। डकुमेन्ट्री फोटोग्राफीको एउटा इस्यु हुन्छ, डकुमेन्ट्री फोटोग्राफीको एउटा एजेन्डा हुन्छ।
सो हेलो नमस्ते। आज फेरि हामी हाम्रो 6th episode लिएर हजुरको माझमा उपस्थित भएका छौँ। आजको हाम्रो पोडकास्टमा चाहिँ हामीले एकजना एकदम विशेष अतिथिलाई चाहिँ निमन्त्रणा गरेको छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँले हाम्रो लागि चाहिँ एउटा टाइम छुटाउनु भएको छ। So we are very grateful for that. आजको हाम्रो गेस्टको बारेमा भन्नुपर्दा चाहिँ उहाँको नाम नवीन बराल हो। उहाँ आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ उहाँ एज अ फोटोग्राफर भनेर चिनाउन रुचाउनुहुन्छ र मैले उहाँलाई भेट्दाखेरि चाहिँ उहाँ चाहिँ फोटोग्राफरबाट पनि अहिले चाहिँ उहाँले आफूले आफूलाई चाहिँ डकुमेन्ट्री फोटोग्राफरको रूपमा चाहिँ परिचित गरिसक्नु भएको छ र प्रायः धेरैले पनि चिन्नुहुन्छ होला, फोटोग्राफी फिल्डमा रहनुभएको धेरैले पनि चिन्नुहुन्छ होला। सो अब ढिला नगरिकन Nabin sir, welcome to our podcast.
धन्यवाद अभिषेकजी।
सर आरामै हुनुहुन्छ?
एकदम आरामले घरमा बसिएको छ। यो कोभिड-19 को लकडाउनले गर्दाखेरि अब घरमै बसिरहेको छ र घरमै आफ्नो फ्यामिलीको फोटो खिच्दै बसिरहेको छु।
हजुर,
के गर्ने अहिले?
हजुरलाई त यो टाइम त अरू हिसाबले गाह्रो भए पनि फ्यामिली टाइमको लागि त हजुरले त धेरै धेरै टाइम पछि पाउनु भएको टाइम होला नि यो है।
अभिषेकजी, अब यो चाहिँ अचम्मै भएको छ तपाईँलाई भन्नुपर्दा। अब म अहिले पहिलोचोटि जिन्दगीमा चाहिँ 14 दिन कन्टिन्युसली, अझ ठ्याक्कै 14 दिनमा चाहिँ लगभग 336 घन्टा हुन्छ होइन, 336 घन्टा कन्टिन्युसली आफ्नो परिवारसँग चाहिँ पहिलोचोटि मैले बिताएको छु र चाहिँ मैले यो समय चाहिँ निकै इन्जोय, रमाइलो तरिकाले आफ्नो एउटा छोरा एउटा छोरी छ, प्रणव छोरा र नोरा छोरी छ, र उसँग चाहिँ मैले बिताइरहेको छु। श्रीमती ज्यूसँग चाहिँ कन्टिन्युसली बस्न सकिएको छैन, किन भन्दा उहाँ हस्पिटलमा काम गर्नुहुन्छ र चाहिँ यस्तो यो चाहिँ महामारीको बेलामा उहाँलाई हस्पिटलमा उहाँको काम आवश्यकता भएको हुनाले उहाँ चाहिँ आफ्नो रुटिन अनुसार हस्पिटल जानुहुन्छ। तर मैले चाहिँ पहिलोचोटि जिन्दगीमा यो अचम्मको कुरा चाहिँ मैले छोराछोरीसँग चाहिँ लगभग 336 घन्टा चाहिँ मैले उहाँ मेरो छोराछोरीसँग बिताएको छु र चाहिँ म एकदम खुसी छु। तर अब यो लकडाउनमा भित्रै बस्नुपर्ने भएको हुनाले अब त्यो समयको सदुपयोग गर्दै बालबच्चासँग चाहिँ म अहिले रमाउँदै उनीहरूको फोटो खिच्दै बसिरहेको छु।
हजुर, त्यो एक हिसाबले त राम्रो कुरा रह्यो नि त होइन?
अब थिङ्क पोजिटिभ भन्छ होइन, अब थिङ्क पोजिटिभ तरिकाले थिङ्क गर्दाखेरि अब मैले मेरो आफ्नो परिवारसँग विशेष गरी चाहिँ बालबच्चासँग चाहिँ 336 घन्टा बिताउन पाउनु मेरो लागि चाहिँ ठुलो कुरा हो। नभए चाहिँ म फोटो खिच्नको लागि, मेरो स्टोरी टेलिङको लागि म बाहिर हिँडेको हिँडै गर्छु, आउँछु, एक हप्ता बस्छु, फेरि जान्छु, त्यस्तो भइरहेको छ। तर चाहिँ यो चाहिँ अब अरू बेलामा पनि बिहान बेलुका त्यही 2-3 घन्टा 2-3 घन्टा समय बालबच्चालाई दिन सकिन्छ। अरू बेला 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 अब अरू फोटो खिच्ने काममा अथवा चाहिँ अन्य अफिसको काममा चाहिँ यताउता हिँड्नुपर्ने भएको हुनाले यो 336 घन्टा हिजोसम्म 14 दिनको कुरा गरेको, अब आज त झन् अब यसमा 24 घन्टा थपिन्छ होइन। अब अर्को 8 दिन पनि चाहिँ एक्सटेन्ड भएको छ। अब त्यसले गर्दा अझै घन्टा चाहिँ बढ्ने वाला छ।
बढी देखिन्छ। Nice nice nice.
हजुर।
अनि यो अहिले अब हजुरको नयाँ काममा त हजुर जान पाउनु भएन, तर यो टाइमले हजुरलाई हजुरको पुरानो थातिरको कामहरू वा यो गर्छु भन्ने कामहरूमा पनि त टाइम त मिल्यो नि त होइन नवीन सर?
म पुरानो काम पनि अलिअलि मैले आफ्नो पुरानो फोटो डाटाबेसहरू अलिअलि हेरिरहेकै छु होइन, त्यो अलिअलि हेरेको छु।
हजुर
तर चाहिँ मेरो दुईवटा छोराछोरी चाहिँ भर्खर एउटा 8 वर्ष एउटा 3 वर्षको भएको हुनाले उनीहरूले चाहिँ सँगै हुँदाखेरि उनीहरूले चाहिँ मेरो प्रेजेन्स माग्दो रहेछन् उनीहरूले। र अब घरमा भएको बेलामा ढोका बन्द गरेर अर्को कोठामा चाहिँ छुट्टै बस्नु भएन, त्यही भएर उनीहरूको प्रेजेन्सको लागि भए पनि म चाहिँ छुट्टै ल्यापटपमा लिएर बस्दाखेरि उनीहरू चाहिँ मेरो वरिपरि आएर कोही काँधमा चढ्ने, कोही हातमा झुन्डिने, कोही ल्यापटपमा हानिदिने, त्यसो गर्छ।
हजुर हजुर, स्वाभाविक हो नि।
त्यही भएर मैले चाहिँ अलि त्यो ल्यापटपको कामलाई कम गरेर चाहिँ उनीहरूसँगै टाइम बिताइरहेको छु।
हजुर,
तर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ जुन खेल छ, उनीहरूको मोमेन्ट छ, उनीहरूको समय छ, त्यसलाई चाहिँ डकुमेन्ट गरेर बसिरहेको छु अहिले चाहिँ।
नाइस। सो हजुरले एउटा सेन्टेन्समा भन्दाखेरि हजुरले अहिले चाहिँ प्यारेन्टहुड चाहिँ एकदम मजाले मनाइराख्नु भएको छ, होइन?
एकदम, त्यो चाहिँ 100% हो, 100%।
सो नवीन सर, अब यो अहिलेको यो महामारीको बेला विषयमा हामी फेरि आउँछौँ। अब अहिले चाहिँ हजुरको अलिकति हजुरको प्रोफेसनको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ
हजुर।
नेपालमा एज अ डकुमेन्ट्री फोटोग्राफी भनेर सुरु भएको कहिलेदेखि छ नवीन सर?
अब डकुमेन्ट्री फोटोग्राफी जब फोटोग्राफी सुरु भयो त्यही बेलादेखि नै डकुमेन्ट्री फोटोग्राफी चाहिँ सुरु भएको हो। अब किन भन्दा हामीले कुनै पनि घटनालाई चाहिँ त्यसलाई डकुमेन्ट गर्छौँ भने त्यो चाहिँ एक किसिमको डकुमेन्ट्री फोटोग्राफी नै हो।
हजुर
हामीले हिस्ट्रीलाई चाहिँ अथवा मुभमेन्टलाई, समयलाई चाहिँ क्याप्चर गरेर राख्ने हो। अब जस्तै उदाहरणको लागि अहिलेको मुभमेन्टहरू छ, यो जुन मैले बालबच्चाको फोटो खिचिरहेको छु मेरो घरमा, अब त्यो मुभमेन्ट कहिल्यै आउँदैन, तर त्यो फोटोमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फ्रिज गरेर राख्छौँ।
हजुर हजुर
अब यो डकुमेन्ट्री फोटोग्राफी चाहिँ अब धेरै नेपालमा फोटोग्राफी सुरु भएदेखि नै अब विशेष गरी राणाकालबाटै सुरु भएको हो। तर त्यो बेलामा चाहिँ बढी विदेशीहरूले फोटो खिच्थे होइन।
हजुर
नेपालको फोटो चाहिँ त्यो बेलामा बढी विदेशीहरूले खिच्थे। नेपाल अब त्यो बेलामा चाहिँ सर्वसाधारणमा चाहिँ क्यामेराको पहुँच अलिक कमै थियो राणा शासनमा। त्यसपछि गएर अब मुख्य गरेर प्रजातन्त्र 2007 सालपछि बिस्तारै चाहिँ मान्छेको हातमा अथवा चाहिँ पब्लिकको हातमा क्यामेरा आउन थाल्यो र चाहिँ त्यो बेला त्यसपछि अनि 46 सालको आन्दोलनपछि अलिकति त्यसको त्यो परिवर्तनपछि अलिक बढी काठमाडौँ बाहिर पनि त्यसपछि के अरे जुन यो कलर ल्याबको रिभोल्युसनले गर्दाखेरि र चाहिँ इजिली अभाइलेबल फिल्मवाला क्यामेराले गर्दाखेरि मान्छेहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि चाहिँ डकुमेन्ट गरेर फोटोहरू खिच्दै राख्न थाले। तर अब अहिले डिजिटल एज आएपछि चाहिँ भनौँ न 2000 पछि लगभग 2000 पछि मान्छेहरूले चाहिँ यो फोटोग्राफीमा नेपालमा पनि स्पेसलाइजेसन हुन थाल्यो। कोही चाहिँ स्पोर्ट्समा चाहिँ बढी इन्ट्रेस्ट भएर गए, कोही चाहिँ फोटो जर्नलिजममा इन्ट्रेस्ट भएर गए, कोही नेचरमा इन्ट्रेस्ट भएर गए, कोही चाहिँ डकुमेन्ट्री फोटोग्राफीमा इन्ट्रेस्ट भएर गए, कोही किरा मात्रै खिच्छन्, माइक्रो फोटोग्राफी खिच्छन्। त्यस्तै विभिन्न किसिमको चाहिँ फोटोग्राफीमा स्पेसलाइजेसन गर्न चाहिँ सजिलो भएर आयो यो 2000 पछि, विशेष गरेर यो टेक्नोलोजीको डिजिटल रिभोल्युसनले गर्दा, डिजिटल क्यामेराहरूको अभाइलेबिलिटीले गर्दा चाहिँ अहिले बिस्तारै चेन्ज भएर आयो। अब डकुमेन्ट्री फोटोग्राफी चाहिँ विशेष गरेर अलिकति चाहिँ डेभलप भएको भनेको चाहिँ लगभग नेपालमा मान्छेले अब म डकुमेन्ट्री फोटोग्राफीमै लाग्छु, यसबाट नै आय आर्जन गरेर खान्छु, यसलाई नै मेरो चाहिँ प्रोफेसनलिजम बनाउँछु भनेर चाहिँ सुरुवात भएको चाहिँ लगभग 15-20 वर्ष मात्रै भयो। तर त्योभन्दा अगाडि पनि डकुमेन्ट्री फोटोग्राफी प्र्याक्टिसमा थियो, तर एज अ लाइक प्रोफेसनल्ली त्यसलाई स्पेसलाइजेसन गरेर मान्छे चाहिँ गएको थियो। त्यही मान्छेले चाहिँ फोटो जर्नलिजम पनि गर्थे, त्यही मान्छेले चाहिँ ल्यान्डस्केप पनि खिच्थे, त्यही मान्छेले डकुमेन्ट्री फोटोग्राफी पनि प्र्याक्टिस गर्थे। तर अहिले बिस्तारै आएर चाहिँ अहिले चाहिँ यो डिजिटल रिभोल्युसन पछि चाहिँ अलिकति यसमा चाहिँ स्पेसलाइजेसन हुन थालेको छ।
हजुर हजुर हजुर। सो मैले अब अलिकति हजुरलाई फेरि त्यसमै के सोधेँ भने एउटा नर्मल जस्तो म एउटा फोटोग्राफर हो, म हरेक कुराको फोटो खिच्छु भने म र एउटा डकुमेन्ट्री फोटोग्राफीमा फरक चाहिँ के हुन्छ?
अब डकुमेन्ट्री फोटोग्राफर
एउटा नर्मल फोटोग्राफी र डकुमेन्ट्री फोटोग्राफीमा चाहिँ किन नर्मल फोटोग्राफीले पनि मोमेन्टहरू क्याप्चर गर्छ, उसले पनि त्यसलाई चाहिँ एउटा पछि हेर्न मिल्ने कुरा हुन्छ त्यो पनि, तर how documentary photography चाहिँ नर्मल फोटोग्राफी भन्दा डिफ्रेन्स छ क्या?
अब डकुमेन्ट्री फोटोग्राफीमा विशेष गरेर एक किसिमको स्टोरी टेलिङ हुन्छ होइन, र कुनै पनि एउटा प्रोजेक्टलाई लङ टर्ममा चाहिँ त्यसलाई चाहिँ डकुमेन्ट गर्दै लगिन्छ।
हजुर
जस्तै फर इक्जाम्पल म 2009देखि यो नेपालमा बोक्सीको आरोपमा महिलाहरूलाई कुटपिट गर्ने, हेप्ने यस्तो जुन किसिमको दुर्व्यवहार हुन्छ त्यसको चाहिँ डकुमेन्टेसन गरिरहेको छु। यो 2009बाट भयो, लगभग 10 वर्ष जति भयो होइन।
हजुर हजुर
अब जस्तै अब हाम्रो नर्मल्ली गरिने फोटोग्राफीमा चाहिँ के हुन्छ भन्दा, जस्तै तपाईँ नर्मल्ली एकजना हामीसँग क्यामेरा छ र मैले फोटो खिचेँ भने अब हामी कन्टिन्युसली एउटै कुरालाई हामीले त्यसलाई डकुमेन्ट गरेर 10 वर्षसम्म समय दिएका हुँदैनौँ होइन।
हजुर हजुर
तर एज अ डकुमेन्ट्री फोटोग्राफरले चाहिँ त्यसलाई चाहिँ लङ टर्मको रूपमा त्यसलाई चाहिँ स्टोरी टेल त्यसको बारेमा चाहिँ डकुमेन्ट गरेर त्यसको चाहिँ एक किसिमको चाहिँ एडभोकेसी गरिरहेका हुन्छन् डकुमेन्ट्री फोटोग्राफरले होइन।
हजुर हजुर हजुर
म अझै खासै अझै डाइरेक्टली भन्दाखेरि तपाईँलाई कस्तो भन्छु भन्दा, डकुमेन्ट्री फोटोग्राफी भनेको एक किसिमको चाहिँ किताब लेख्ने जस्तै हो
हजुर हजुर
होइन, कुनै घटनाक्रमको कथा लेख्नु जस्तै हो होइन।
हजुर
यसलाई चाहिँ डकुमेन्ट्री फोटोग्राफीमा विशेष गरेर एउटा डकुमेन्ट्री फोटोग्राफीमा एजेन्डा पनि हुन्छ, डकुमेन्ट्री फोटोग्राफीमा इस्यु हुन्छ, डकुमेन्ट्री फोटोग्राफीमा स्टोरी टेलिङ हुन्छ होइन।
हजुर हजुर हजुर
र डकुमेन्ट्री फोटोग्राफीको लागि लामो समय दिनुपर्छ र चाहिँ उद्देश्यले गरिएको हुन्छ डकुमेन्ट्री फोटोग्राफी। तर अब जेनरल हामीले जेनरल गर्ने फोटोग्राफीहरू चाहिँ उद्देश्यले नगरिएको हुनसक्छ होइन।
ए हजुर हजुर
अब जस्तै तपाईँ बाटोमा हिँड्नुभयो, पाटन दरबार स्क्वायरमा पुग्नुभयो, खिच्नुभयो, त्यसपछि त्यो फोटो तपाईँले मानव पानी बोकिरहेको फोटो खिच्नुभयो, त्यो फोटो तपाईँले खिच्नुभयो, फेसबुकमा राख्नुभयो र
हजुर। कति पब्लिस गर्नुभयो?
पब्लिस गर्नुभयो, त्यो त्यतिकै भयो। तर त्यही इस्युलाई डकुमेन्ट्री फोटोग्राफरले चाहिँ उसले पानी किन बोकिरहेछ, उसले लङ टर्ममा भोलिपल्ट पर्सिपल्ट अथवा एक वर्षपछि पानीको प्रब्लम के हो होइन, उसले किन पानी बोक्नुको कारण के हो, उसको लाइफ कसरी चलिरहेछ भनेर उसले चाहिँ अलिकति लङ टर्ममा त्यसलाई चाहिँ एक किसिमको एजेन्डा अथवा इस्यु तयार गरेर त्यसलाई चाहिँ आफ्नो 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 पर्सनल एप्रोचमा चाहिँ उसले स्टोरी टेलिङ गरेर हुन्छ
ए हजुर। सो
डकुमेन्ट्री फोटोग्राफीमा।
नाइस नाइस। हजुरले हामीलाई मलाई त क्लियर पारिदिनु, हाम्रो लिसनरलाई पनि झन् क्लियर हुनुभयो होला। मुभिङ अन, यो डकुमेन्ट्री फोटोग्राफीमा चाहिँ हजुर कुनै एउटा ब्रान्डसँग एसोसिएट हुनु जरुरी छ कि हजुरले आफूले फ्रिल्यान्सिङ गर्न सकिन्छ?
डकुमेन्ट्री फोटोग्राफीमा अब बाँच्नको लागि अन्य फोटोग्राफीहरू पनि सँगसँगै गर्न जरुरी छ होइन।
हजुर हजुर। नेपालमा।
लङ टर्म डकुमेन्ट्री फोटो नेपालमा लङ टर्म डकुमेन्ट्री नेपालमा पनि बाहिर पनि लङ टर्म आफ्नो डकुमेन्ट्री फोटो डकुमेन्टेसन जुन गरिन्छ अथवा चाहिँ डकुमेन्ट्री फोटोग्राफी गरिन्छ, विशेष गरेर लङ टर्म प्रोजेक्टहरूमा चाहिँ कि चाहिँ ग्रान्टहरू एप्लाई गरेर त्यसमा चाहिँ हामीले त्यसमा फन्डिङ निकाल्नुपर्छ अथवा चाहिँ त्यसलाई चाहिँ के अरे अरू आफ्नो अरू कामहरूबाट सपोर्ट गर्नुपर्छ होइन, अन्य अन्य कामहरूबाट।
हजुर
जस्तै अब तपाईँले कुनै संस्थाको काम गर्नुभयो भने त्यसबाट आएको पैसाले तपाईँले आफ्नो इन्ट्रेस्टको चाहिँ जुन इस्युमा चाहिँ डकुमेन्ट्री फोटोग्राफी गर्नु भइरहेको छ त्यो इस्युमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ।
हजुर
जस्तै मैले के गर्छु भन्दा अन्य कामबाट आएको चाहिँ पैसाहरूलाई चाहिँ मैले जुन मेरो मेन जुन इस्युहरू छन्, जस्तै मैले मेरो मेन इस्युहरूमा चाहिँ त्यो बक्सीको आरोपमा महिलाहरूलाई कुटपिट गर्ने एउटा जुन हिंसा छ त्यो एउटा इस्यु भयो। त्यसपछि नेपालका खोलाहरूको चाहिँ डकुमेन्टेसन गरिरहेको छु होइन, त्यो अर्को इस्यु भयो।
हजुर
त्यस्तै गरेर अरू इन्भाइरोमेन्ट इस्युहरू पनि छ र चाहिँ त्यो इस्युहरूमा चाहिँ मैले आफूलाई लगानी गर्छु। र चाहिँ यसरी यो पर्सनल प्रोजेक्टहरूमा पर्सनल प्रोजेक्टहरू जुन डकुमेन्ट्री फोटोग्राफी गरिरहेको छु त्यसमा चाहिँ आफूले चाहिँ काम गर्दाखेरि सेटिस्फ्याक्सन मिल्छ, त्यो काम तपाईँको आफ्नो हुन्छ होइन।
हजुर हजुर
तपाईँले अरू कसैको काम गर्नुभयो भने त्यो काम उसैको हुन्छ भने यी पर्सनल प्रोजेक्टहरू हुन्छन् त्यो चाहिँ तपाईँको आफ्नो हुन्छ र चाहिँ त्यसमा सेटिस्फ्याक्सन पनि मिल्छ।
हजुर। सो एउटा ब्रान्डसँग वा एउटा न्युज एजेन्सीसँग नै गर्नुपर्छ भन्ने छैन, हामीले आफूले फ्रिल्यान्सिङ पनि सुरु गर्न सकिन्छ।
फ्रिल्यान्सिङ पनि सुरु गर्न सकिन्छ, तर तपाईँको बाँच्नको लागि त तपाईँसँग आधारहरू त हुनु पर्यो होइन।
हजुर हजुर हजुर
अब डकुमेन्ट्री फोटोग्राफी मात्रै गर्छु भनेर हिँड्दाखेरि चाहिँ सायद कुनै कुनै तपाईँको हिँडाइमा अथवा कुनै स्टेपमा तपाईँसँग चाहिँ सफिसियन्ट फाइनेन्सियल्ली तपाईँलाई सफिसियन्ट सपोर्ट नहुनसक्छ कहिले कहिले होइन।
हजुर।
त्यसको लागि तपाईँ एट the same time तपाईँको क्यामेराले गर्न सक्ने अन्य फोटोग्राफीहरू पनि गर्न सक्नुहुन्छ, तर आफूले आफ्नो मेन जुन एम छ डकुमेन्ट्री फोटोग्राफी, त्यसमा चाहिँ कन्टिन्युसली लागिराख्न सकिन्छ with other things also, अरू पनि काम गर्दै त्यसमा लाग्न सकिन्छ।
ए हजुर हजुर, त्यही त।
त्यो कुरा अब यदि तपाईँको बिजनेस छ भने फोटोग्राफी नै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर
अरू बिजनेसबाट तपाईँले आफ्नो घर चलाउनुहुन्छ भने डकुमेन्ट्री फोटोग्राफी चाहिँ तपाईँले चाहिँ त्यसमा एज अ सपोर्टको रूपमा लिएर डकुमेन्ट्री फोटोग्राफी गर्न सकिन्छ। र डकुमेन्ट्री फोटोग्राफीले धेरै जसो लङ टर्ममा चाहिँ बेनिफिट दिन्छ होइन, तुरुन्तै चाहिँ बेनिफिट दिँदैन, पछि लङ टर्ममा चाहिँ तपाईँलाई चाहिँ चिनाउने गर्छ।
हजुर हजुर
जस्तै फर इक्जाम्पल अब तपाईँले धेरै फोटो खिच्नुहुन्छ होइन, तर चाहिँ तपाईँको जीवनमा चर्चा हुने चाहिँ के अरे जस तपाईँले गरेको काम के हो त भनेर देखाउनको लागि चाहिँ के देखाउने भन्दा आखिरीमा त्यही डकुमेन्ट्री फोटोग्राफी नै हो। तपाईँले लङ टर्ममा जे काम गरेर हुनुहुन्छ त्यो नै हो।
हजुर।
जस्तै उदाहरणको लागि
त्यसको पेब्याक पिरियड एकदम लङ हुने कारण के पनि हो भने अहिले करेन्टली चाहिँ हामीलाई त्यसको खासै मतलब हुँदैन, तर यसले चाहिँ जसरी हजुर जस्तो मान्छेले आर्काइभ गरेर राख्नुहुन्छ नि, अनि पछि फर्केर हेर्दाखेरि चाहिँ त्यसको महत्त्व चाहिँ बढ्ने हो नि त, होइन?
हो, त्यो मात्रै होइन, अब एक हप्ताको पनि एक हप्ताको चाहिँ एक हप्ताको समयमा पनि तपाईँले लङ टर्म के अरे डकुमेन्ट्री फोटोग्राफी गर्न सक्नुहुन्छ।
हजुर
त्यो भएन, त्यो मैले त्यो भन्न खोजेको होइन होइन।
हजुर
त्यो अब तपाईँले डकुमेन्ट्री फोटोग्राफीलाई तपाईँले कहाँ पब्लिस गर्ने, कुन समयमा पब्लिस गर्ने, कसरी, कहिले कहिले के हुन्छ भन्दा छोटो समय पनि डकुमेन्ट्री फोटोग्राफी गर्न सकिन्छ, लामो समय पनि लाग्न सक्छ होइन। तर धेरै जसो डकुमेन्ट्री फोटोग्राफी चाहिँ लङ टर्ममै हुन्छन् र जसले चाहिँ तपाईँलाई चाहिँ भविष्यमा गएर चिनाउँछन् पनि, तपाईँलाई चाहिँ नेम फेम अनि इकोनोमिकल्ली स्ट्रङ पनि गर्न सक्छ त्यो डकुमेन्ट्री फोटोग्राफीले गर्दा। फर इक्जाम्पल उदाहरणको लागि होइन, उदाहरणको लागि
सो हजुर हजुर भन्नु न।
तपाईँले विभिन्न अब उदाहरणको लागि तपाईँले डेली लेख्नु होला, डेली लेख्नुहुन्छ होला होइन, कुनै कथा कविता के लेख्नुहुन्छ, छोटो छोटो लेख्नुहुन्छ।
हजुर
यदि तपाईँले त्यसैलाई चाहिँ कन्टिन्युस लेखेर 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 जानुभयो भने एउटा ठुलो चाहिँ अथवा एकदम एउटा राम्रो बडी अफ वर्क एउटा बुक भयो भने त्यो बुक तपाईँले पब्लिस गर्नुभयो भने के हुन्छ भन्दा त्यसले तपाईँलाई चाहिँ के दिन्छ, रिकग्नाइजेसन दिन्छ। त्यस्तै गरेर डकुमेन्ट्री फोटोग्राफी पनि तपाईँ एउटा विषयमा काम गरिराख्नुहुन्छ र चाहिँ पछि त्यसलाई चाहिँ एज अ बुक पनि पब्लिस गर्न सक्नुहुन्छ होइन।
हजुर
र त्यो काम चाहिँ त्यो जुन इस्यु, त्यो एजेन्डा तपाईँले चाहिँ जुन लङ टर्ममा काम गरिराख्नु भएको छ त्यसले चाहिँ तपाईँलाई चाहिँ चिन्न पनि मद्दत गर्छ र तपाईँले चाहिँ त्यो इस्युलाई चिनाउनुहुन्छ पनि होइन।
हजुर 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 हजुर। त्यही त, त्यही त। यो आजको यो पोडकास्टको एउटा अर्को रिजन के पनि हो भने डकुमेन्ट्री फोटोग्राफीको भित्रको इन्साइटहरू के के हो, होइन?
त्यस्तो।
र प्लस एकजना कोही हाम्रो यो लिसनर अहिले सुनिराख्नु भएको कोही चाहिँ योमा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई पनि अझै धेरै चाहिँ नलेज आओस् भन्ने हो।
हजुर।
सो मेरो अर्को क्वेसन हजुरलाई के हुन्छ भने कुनै पनि फिल्डमा एउटा पर्टिकुलर गाइडलाइनहरू फलो गर्नुपर्ने हुन्छ, होइन? झन् यो फोटोग्राफीको फिल्डमा त झन् पक्कै पनि होला, विशेष गरी डकुमेन्ट्री फोटोग्राफीमा चाहिँ एउटा कुनै एउटा गाइडलाइन त होला नि, यो चाहिँ फलो गर्नुपर्छ, यसरी खिच्नुहुन्न, यसरी खिच्नुपर्छ वा यो गर्नुहुन्न, त्यो केही त होला नि है?
हजुर। अब म यहाँ के बेसिक केही भन्न चाहन्छु भन्दा डकुमेन्ट्री फोटोग्राफी भनेको एक किसिमको रिसर्च जस्तै पनि हो, यो अध्ययन पनि हो होइन।
हजुर
होइन, त्यो तपाईँले आफ्नो विषयलाई चाहिँ पुरै त्यही विषयको बारेमा तपाईँले ज्ञान लिएको हुनुपर्छ, त्यसको बारेमा अध्ययन गरेको हुन्छ। जस्तै एक किसिमको इन्डाइरेक्टली डाइरेक्टली भन्दा यो रिसर्च चाहिँ हो, एक किसिमको रिसर्च चाहिँ हो र एक किसिमको चाहिँ तपाईँले चाहिँ त्यसबाट चाहिँ केही फाइन्डिङ्सहरू निकाल्नुहुन्छ पनि होइन, फोटोको माध्यमबाट होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ के हुन्छ भन्दा तपाईँले पहिला योजना गर्नुहुन्छ, आफूले खिच्न खोजेको सब्जेक्टको बारेमा पहिला अध्ययन गर्नुहुन्छ, अनि त्यो अध्ययन गरेको सब्जेक्ट कहाँ कहाँ सम्भावित ठाउँहरू खिच्न मिल्छ त्यो ठाउँहरूको बारेमा अध्ययन गर्नुहुन्छ। जुन इस्युमा तपाईँले चाहिँ फोटो खिच्दै हुनुहुन्छ त्यो इस्युको बारेमा पहिला के कस्ता कामहरू भएका छन् र अहिले के काम, अहिले प्रेजेन्टली के काम भएको छ र तपाईँले चाहिँ खास चाहिँ डकुमेन्टेसन गरेर, स्टोरी टेलिङ गरेर समाजलाई अथवा चाहिँ यो विश्वलाई भन्न खोजेको कुरा के हो, त्यो कुरा तपाईँ क्लियर हुनुपर्छ पहिला। त्यो क्यामेराको बटन थिच्ने कुरा त पछाडि आउँछ हो। क्यामेराको बटन थिच्ने होइन, बटन थिच्नको लागि त्यो पछाडि आउँछ। पहिला पहिला अध्ययन, ब्याकग्राउन्ड तपाईँले स्टडी गर्नुपर्छ, त्यसपछि लिट्रेचर रिभ्यूहरू गर्ने, त्यो विषयमा अध्ययन गरेपछि बल्ल तपाईँ चाहिँ फिल्डमा चाहिँ गएर चाहिँ डकुमेन्टेसन प्रोसेसमा जानुहुन्छ हो। अनि त्यो डकुमेन्टेसन प्रोसेसमा जाँदाखेरि बल्ल तपाईँले चाहिँ क्यामेराको बारेमा अब ज्ञान भएको हुनुपर्छ। अब कसरी खिच्ने, कुन एङ्गलबाट खिच्ने, लाइट कहाँबाट आइरहेको छ। र चाहिँ यसमा मोस्ट इम्पोर्टेन्ट अर्को पार्ट यो डकुमेन्टेसन प्रोसेसमा के हो भन्दा भिजुअल लिट्रेसी हो। भिजुअल लिट्रेसी भनेको श्रव्य दृश्य, के अरे, दृश्य साक्षरता भन्छ क्या। किन भन्दा फोटोमा त तपाईँले भिजुअली पढ्नुहुन्छ नि त होइन। फोटो हेरेर जस्तै तपाईँलाई मैले स्याउ, साँच्चैको स्याउ ल्याएर देखायो भने तपाईँले स्याउ भन्ने बुझ्नुहुन्छ। मैले तपाईँलाई स्याउको फोटो खिचेर ल्याएँ भने पनि तपाईँले स्याउ भन्ने बुझ्नुहुन्छ नि होइन। विश्वभरिका संसारका सबै मान्छेलाई चाहिँ स्याउको फोटो लगेर देखाइयो भने स्याउ भनेर चिन्नुहुन्छ। तर त्यही स्याउलाई चाइनिज भाषामा स्याउ लेखेर तपाईँले दियो भने चाइनिज भाषाको स्याउ चाहिँ बुझ्नुहुन्न नि, हो कि होइन? त्यसलाई भन्छ भिजुअल लिट्रेसी। अब किन भन्दा यो युनिभर्सल ल्याङ्ग्वेज भएको हुनाले त्यो भिजुअल ल्याङ्ग्वेज चाहिँ तपाईँले एकदम राम्रोसँग बुझेको हुनुपर्छ। तपाईँले स्टोरी, तपाईँको स्टाइल, आफ्नो आफ्नो एप्रोच डेभलप गर्नुको लागि, तपाईँको आफ्नो स्टाइल डेभलप गर्नको लागि चाहिँ आफ्नो भिजुअल ल्याङ्ग्वेज बुझ्नुपर्छ। भिजुअल ल्याङ्ग्वेज तपाईँले भन्न खोजेको कुरा त त्यो डकुमेन्टेसनको प्रोसेस होइन, तपाईँले कुन तरिकाले चाहिँ अडियन्सलाई बुझाउन चाहनु र चाहिँ तपाईँको आफ्नो स्टाइल के हो त्यो फलो गर्नुपर्छ कुरा त्यो भयो। अब क्यामेराको सामान्य ज्ञान त हुनै पर्यो होइन। क्यामेराको ज्ञान नभइकन तपाईँ फोटो खिच्न सक्नु त सामान्य त बेसिक कुरामा पर्छ होइन। पहिला क्यामेराको बारेमा सबै फोटो खिच्न थाहा भएपछि, जानेपछि बल्ल डकुमेन्ट्री फोटोग्राफी गर्न सकिन्छ। अब त्यसपछि बल्ल त्यसपछि तपाईँले डकुमेन्टेसन गरेपछि त्यसपछि अर्को चाहिँ डकुमेन्टेसन गर्दाखेरि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ एप्रोच हो होइन। इथिकल एप्रोच हुनु पर्यो। तपाईँ सब्जेक्टसँग तपाईँले अब म चाहिँ फोटोग्राफर हो, यो मेरो सब्जेक्ट हो, मैले जसरी खिचिन्छ जसरी खिचिनुहुन्छ, यसो गर उसो गर भन्ने नै हुन्छ, त्यो होइन होइन। अरू कुनै पनि प्रोफेसनल काम गर्दाखेरि जस्तो किसिमको हामीले आफ्नो इथिक्स एप्लाई गर्छौँ, त्यस्तै हामीले यो डकुमेन्ट्री फोटोग्राफीमा पनि सब्जेक्टसँग एप्रोच गर्दाखेरि त्यस्तै किसिमको चाहिँ इथिकल एप्रोच गर्नुपर्छ। उसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ आफ्नो सब्जेक्टलाई। र सब्जेक्टसँग चाहिँ तपाईँको इन्टरेक्सन राम्रो हुनुपर्छ। तपाईँको पछि फोटोमा तपाईँको चाहिँ जुन तपाईँको बडी अफ वर्क जुन रेडी हुन्छ त्यसमा ठ्याक्कै देखिन्छ तपाईँ चाहिँ सब्जेक्टसँग कसरी एप्रोच गर्नुभएको छ, सब्जेक्टलाई तपाईँले कसरी चाहिँ रेस्पेक्ट गर्नुभएको छ, तपाईँ कति इथिकल हुनुहुन्छ आफ्नो सब्जेक्टसँग भन्ने कुरा त्यो पछि बडी अफ वर्कमा स्पष्ट देखिन्छ। त्यही भएर तपाईँले अर्को चाहिँ याद गर्नुपर्ने चाहिँ डकुमेन्टेसन गर्दा चाहिँ इथिक्स हो होइन, इथिकल एप्रोच हो। अब त्यसपछि अर्को चाहिँ यसमा पनि विभिन्न डकुमेन्ट्री फोटोग्राफीमा नि विभिन्न किसिमका विधाहरू छन्, जस्तै अब कन्टेम्पोरेरी भयो, तपाईँले कहिले कहिले सब्जेक्टलाई स्टेज पनि गर्न सक्नुहुन्छ, कहिले कुनै कुनै विधाहरूमा चाहिँ स्टेज नगरिकन एकदम ट्रुली चाहिँ नेचुरल, सकेसम्म नेचुरल चाहिँ फेजमा, नेचुरल स्ट्याटसमै उनीहरूलाई खिच्ने विभिन्न चाहिँ, अथवा चाहिँ कुनै धेरै सब्जेक्टहरू राखेर डिजाइन गरेर, जस्तै फर इक्जाम्पल फोहोर उठाउने जुन भाइ बहिनीहरू छन् उनीहरूको चाहिँ त्यो उनीहरूले उठाएको बोतलहरूसँग राखेर उनीहरूलाई स्टेज गरेर खिच्न पनि सकिन्छ। त्यो अब तपाईँले भन्न कुन स्टाइलले चाहिँ तपाईँले आफ्नो स्टोरी भन्न खोज्नु भएको छ त्यो एप्रोच चाहिँ तपाईँले लिनुपर्छ। त्यसपछि आएर जब तपाईँले खिचिसक्नुहुन्छ अनि पोस्ट प्रोडक्सनको काम रहन्छ। पोस्ट प्रोडक्सनको काममा चाहिँ त्यसलाई चाहिँ अब कुन तपाईँले ब्ल्याक एन्ड व्हाइट तरिकाले त्यसलाई स्टोरी टेल गर्न खोज्नु भएको हो कि अथवा चाहिँ कलरमा त्यसलाई भन्न चाहनुहुन्छ कि अथवा चाहिँ अलिकति लो सेचुरेट भएको कलरमा भन्न चाहनुहुन्छ कि होइन, कुन स्टाइलले भन्न सक्नुहुन्छ। त्यसमा पनि विभिन्न स्टाइलहरू छन्, त्यो आफूले चाहिँ डिस्कभर गरेर अथवा आफूले डेभलप पनि गर्न सकिन्छ त्यस्तो त्यो किसिमको स्टाइलहरू।
त्यसपछि पोस्ट प्रडक्सन आफ्नो चाहिँ कन्टेन्ट रेडी भएपछि अब त्यसलाई चाहिँ कहाँ तपाईँले पब्लिस गर्ने हो, पत्रिकामा पब्लिस गर्ने हो कि एज अ त्यसलाई बुक फर्ममा चाहिँ त्यसलाई बुक प्रिन्ट गरेर पब्लिकको माझमा लाने हो कि अथवा इन्टरनेटमा त्यसलाई पब्लिस गर्ने हो कि अनलाइन पब्लिस गर्ने हो कि अथवा त्यसलाई एक्जिबिसन गर्ने हो कि, तपाईँले त्यो रेडी गरेको कन्टेन्टलाई चाहिँ अडियन्सको सामु कसरी लानुहुन्छ, यी सम्पूर्ण कुराहरू पहिला आफूले के गर्नुपर्छ, प्लान गर्नुपर्छ।
हो नि।
अघि सुरुदेखिको रिसर्चदेखिको सुटिङ, त्यसपछि तपाईँले चाहिँ पोस्ट प्रडक्सन सबै कुरा प्लान गरिएको हुन्छ डकुमेन्ट्री फोटोग्राफीमा, होइन?
हजुर।
चाहिँ अरू सामान्य जुन हामीले जुन डेली फोटोग्राफी गर्छौँ त्यसमा चाहिँ यी प्लानहरू नहुन सक्छन्।
हजुर। सो
र चाहिँ यो तिनवटा स्टेज चाहिँ मोस्ट इम्पोर्टेन्ट हो डकुमेन्ट्री फोटोग्राफीमा।
हजुर।
पहिलो चाहिँ रिसर्च हुनु पर्यो, होइन?
हजुर।
अनि आफ्नो डकुमेन्टेसनमा आफ्नो स्टाइल र त्यो भिजुअल लिट्रेसीको बारेमा राम्रो ज्ञान हुनु पर्यो, सब्जेक्टको बारेमा राम्रो ज्ञान हुनु र पोस्ट प्रडक्सनमा गएपछि तपाईँले चाहिँ त्यो विषयलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ अडियन्सको सामु, होइन, इथिकल्ली भन्ने कुरा पनि हो।
सो यो चाहिँ गाइडलाइन भयो। मैले अझै मैले सोध्न खोजेको चाहिँ यो चाहिँ हजुरले जुन सुरुको रिसर्च भन्नुभयो, त्यसपछि भिजुअल लिट्रेसीको कुरा गर्नुभयो, यो पछि चाहिँ प्रोभाब्ली यो पछि आउला खिच्ने टेक्निकमा चाहिँ जस्तै फर इक्जाम्पल त्यो एउटा सब्जेक्टको चाहिँ भलनरेबिलिटीलाई कतिको देखाउने कति नदेखाउने होइन, फेरि नदेखाउँदा फेरि फेरि मान्छेले थाहा नपाउलान्। सो यो खिच्ने कुरामा चाहिँ कतिको एथिकहरू चाहिँ फलो गर्नुपर्छ?
त्यो त अघि एथिकल्ली भने नि मैले, अब मैले तपाईँले सब्जेक्ट भेटा, सानो बच्चा तपाईँले सानो बच्चाको स्टोरी गर्दै हुनुहुन्छ, होइन, स्ट्रिट चिल्ड्रेनको गर्दै गर्दै हुनुहुन्छ भने तपाईँले तपाईँको बुवा आमाको जसरी चाहिँ फोटो खिच्नुहुन्छ त्यही किसिमले चाहिँ त्यो स्ट्रिट चिल्ड्रेनको पनि त्यही लेभलको चाहिँ रेस्पेक्टले खिच्नु पर्यो तपाईँले, होइन?
हजुर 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 हजुर।
त्यो रेस्पेक्ट मेन्टेन गर्नु भएन भने तपाईँको फोटोमा अटोमेटिकल्ली डोमिनेन्स देखिन्छ र त्यो डोमिनेन्स देखिने बित्तिकै
सो सुरुमा उसलाई सोध्नु पर्यो, उसलाई सोध्नु पर्यो पहिला सुरु।
त्यो त होइन, तपाईँले सबैको फोटो खिच्दाखेरि अरू डकुमेन्ट्री फोटोग्राफीमा के हुन्छ भन्दा तपाईँलाई सब्जेक्टले एक्सेप्ट नगरिकन सकेसम्म लगभग 99% डकुमेन्ट्री फोटोग्राफीमा चाहिँ सब्जेक्टले तपाईँलाई एक्सेप्ट गरिसकेका हुनुपर्छ।
हजुर। सो एक्सेप्ट गरिसकेपछि चाहिँ फेरि त्यो रियल त्यो क्यान्डिड टाइपको चाहिँ नआउला नि त, फेरि ऊ अलिकति क्यामेरा फोकस भइदिएला।
हो, त्यही भएर त मैले रिसर्चको कुरा गरेँ। पहिला रिसर्चमा जाँदाखेरि तपाईँ सब्जेक्टसँग इन्टरेक्सन गर्नुहुन्छ, सब्जेक्टसँग एप्रोच गर्नुहुन्छ, त्यो बेलामा तपाईँले उसँग रिलेसन बिल्ड गरिसकेका हुन्छ त्यो बेलामा, होइन?
ए
यो चाहिँ त्यो डकुमेन्ट्री फोटोग्राफी भनेको फुत्त जाने फुत्त खिचेर हिँड्ने किसिमको त्यो किसिमको चाहिँ तरिकाले डकुमेन्ट्री फोटोग्राफी हुँदैन। तपाईँ ट्राभल गर्नुभयो,
पेसेन्स हुनु पर्यो मेनली।
तपाईँले ट्राभल गर्दै जाँदै ट्राभलमा हिँड्नु भएको छ, चाहिँ बाटोमा हिँडिराख्नु भएको छ, कसैले पानी बोकेको देख्नुभयो, फट्ट खिच्नुभयो, उसको नाम थाहा छैन, किन पानी बोकेको थाहा छैन तपाईँलाई, होइन? त्यस्तो किसिमले हामीले डकुमेन्ट्री फोटोग्राफी गर्दैन। हामी पहिला सब्जेक्टसँग एप्रोच गर्छौँ, होइन? कुनै डकुमेन्ट्री फोटोग्राफीको एउटा इस्यु हुन्छ, डकुमेन्ट्री फोटोग्राफीको एउटा एजेन्डा हुन्छ, होइन?
हजुर
त्यो तपाईँले निकाल्न खोजेको इस्यु, तपाईँले निकाल्न खोजेको एजेन्डा, यी सम्पूर्ण कुराहरू चाहिँ त्यसमा निहित भएको हुनाले तपाईँले चाहिँ सब्जेक्टसँग पहिल्यै इन्टरेक्सन गरिसक्नुहुन्छ र सब्जेक्टसँग इन्टरेक्सन गरेपछि बिस्तारै बिस्तारै सब्जेक्टले तपाईँको सब्जेक्टको अगाडि तपाईँ भए पनि तपाईँले चाहिँ त्यसलाई एज अ अब्जर्भेसनको रूपमा हेरेर चाहिँ उसलाई चाहिँ अब तपाईँ सब्जेक्टसँग हुनुहुन्छ भनेर 12 घन्टा फोटो खिचिराख्ने होइन, उसँग कुरा गर्ने, मौका मिलेपछि फोटो गर्ने, फोटो खिच्ने हो।
हजुर हजुर हजुर।
र चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा डकुमेन्ट्री फोटोग्राफीमा बिस्तारै तपाईँ सब्जेक्टसँग यति नजिक हुनुहुन्छ अथवा सब्जेक्टको बारेमा तपाईँले यति बुझ्नुहुन्छ कि तपाईँ त्यहाँ भए पनि नभएको फिल हुन्छ एक किसिमको।
सो
जुन तपाईँले चाहिँ सब्जेक्ट क्यामेरा, जुन तपाईँले अघि चाहिँ जस्तै अब कुनै एउटा भनौँ न एउटा सब्जेक्टको कुनै एउटा विषयको तपाईँले खिच्दै हुनुहुन्छ गाउँमा गएर, त्यो सुरुमा एक दिन दुई दिनमा चाहिँ तपाईँलाई नोटिस गर्न थाल्छन् हो।
हजुर हजुर हजुर।
तपाईँले क्यामेरा बोकेको हुनाले तपाईँलाई नोटिस गर्न थाल्छन्, तर तपाईँ कन्टिन्युसली लङ टर्ममा त्यसलाई काम गर्न थालेपछि त्यसले तपाईँ चाहिँ भएको नभएको त्यो अननोटिस हुन्छ। त्यसपछि तपाईँ पनि त्यही पार्ट अफ the society जस्तो हुनुहुन्छ।
ए सोसाइटी जस्तो उहाँहरूले हजुरलाई अप्नाउन थाल्नुहुन्छ, उहाँहरूले हजुरलाई अप्नाउन थाल्नुहुन्छ अनि आफ्नो भित्रको कुराहरू सेयर गर्न थाल्नुहुन्छ, होइन?
त्यसपछि अननोटिस हुन थालेपछि अनि त्यसपछि अननोटिस तपाईँको क्यामेराको प्रेजेन्स बिस्तारै देखिन छोड्छ त्यहाँ।
ए nice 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 answer. So moving on, हजुरको अहिलेसम्मको यो जर्नीमा चाहिँ
हजुर,
डकुमेन्ट्री फोटोग्राफीको जर्नी हजुरको कहिलेदेखि भयो नवीन सर?
मैले चाहिँ 2009बाट म फोटोग्राफीमा लागेको 2000, प्रोफेसनली लागेको 2007बाट हो।
हजुर,
तर चाहिँ 2009बाट चाहिँ मैले आफूलाई यसमा स्पेसलाइज गर्न थालेँ।
गर्दै हुनुहुन्छ।
र चाहिँ जब मैले चाहिँ फिलिपिन्सबाट चाहिँ 2012-13मा चाहिँ फोटो जर्नलिजममा पोस्ट ग्रेजुएट डिप्लोमा गरेर आएँ। त्यसपछि चाहिँ यसमा चाहिँ एकदम प्रोफेसनल्ली यसमा लागिरहेको छु र चाहिँ आफ्नो लङ टर्म प्रोजेक्टहरूमा काम गरिरहेको छु।
सो हजुरको अब अहिले यदि भन्न मिल्छ भने हजुरको प्रोजेक्टहरूमा मलाई थाहा भएको चाहिँ एउटा चाहिँ फ्री फ्लो, एउटा चाहिँ रिभरको बारेमा छ, होइन? अनि त्यसपछि
नेपालका खोलाहरूको बारेमा एउटा छ, नेपालको चाहिँ नेपालमा भएको क्लाइमेट चेन्जको इस्युहरूको बारेमा छ, अनि नेपालमा भएको पानीको अभाइलेबिलिटी छ नि त्यसको बारेमा छ लङ टर्म प्रोजेक्ट।
हजुर
त्यस्तै गरेर अर्को चाहिँ मेरो आफ्नै फ्यामिलीको खिचिरहेको छु मैले लङ टर्म प्रोजेक्ट, आफ्नै बच्चाहरूको खिचिरहेको छु।
हजुर हजुर। अनि हजुरले यो पश्चिम सुदूरपश्चिमतिर पनि गएर खिच्नु भएको थियो नि,
त्यस्तै गरेर मैले यो कर्णाली रिभर हो, ए बर्दियातिर गएर मैले यो फ्लडको बारेमा पनि आफ्नो लङ टर्म प्रोजेक्ट, फ्लडको बारेमा नि लङ टर्म प्रोजेक्ट
बर्दियातिर क्या? अनि प्लस यो बोक्सीको आरोपमा जति पनि अपहेलित हुनुहुन्छ उहाँहरूको बारेमा पनि छ क्या?
छ। यो लङ टर्म प्रोजेक्ट अन्धविश्वासको जुन शिकार भन्ने एक किसिमको जुन हाम्रो सुपरस्टेसन छ, जुन अन्धविश्वास छ समाजमा, त्यसले गर्दा महिलाहरूलाई, विशेष गरेर महिलाहरूलाई कस्तो किसिमको असर पर्छ भनेर त्यसलाई चाहिँ मैले लङ टर्म प्रोजेक्टहरूमा 2009बाट चाहिँ त्यसलाई डकुमेन्टेसन गरिरहेको छु त्यसलाई।
हजुर हजुर। यो सो अब हुन सबै प्रोजेक्टहरूको आफ्नै भएको सबैलाई इक्वली तपाईँको माया वा इक्वली इम्पोर्टेन्स होला। एउटा पर्टिकुलर प्रोजेक्ट वा पर्टिकुलर डकुमेन्ट्री जुन तपाईँको चाहिँ हृदयको नजिक छ, त्यो कुनै सेयर गर्न मिल्छ नवीन सर?
त्यो मेरो सबभन्दा अहिलेसम्म मैले बढी टाइम दिएको भनेको विशेष गरी दुईवटा प्रोजेक्ट हो। एउटा चाहिँ खोलाहरू, नेपालको खोलाहरू, र चाहिँ अर्को चाहिँ त्यो बक्सीको आरोपमा जुन महिलाहरूलाई चाहिँ अवहेलना गरिन्छ, कुटिन्छ, पिटिन्छ, कहिले कहिले त समाज के अरे समूहहरू मिलेर अथवा चाहिँ नामी झाँक्री मिलेर मारिदिन्छन् पनि होइन।
हजुर
अब यो दुइटालाई कम्पेरिजन गर्दा ह्युमन भएको चाहिँ त्यही बक्सीमा महिलाहरूलाई कुट्ने पिट्ने गरिन्छ हो।
हजुर हजुर।
र अहिले चाहिँ आफ्नो प्रोजेक्ट अभिषेकजी।
ओके, अलिकति हाम्रो डिस्टर्बेन्स भयो। सो बेसिकली हजुरलाई चाहिँ यो के अरे यो खोला नाला तथा बोक्सीको आरोपमा जसलाई हेला गरिन्छ त्यो दुइटा मध्ये पनि अझै विशेष गरी चाहिँ ह्युमन फ्याक्टर भएको भएर यो जति पनि यो सुपरस्टिसियस कुराहरूकोमा चाहिँ स्टोरी जुन गरिदिन्छ त्यो चाहिँ हजुरको एकदमै नजिक छ भनौँ न त्यो स्टोरी चाहिँ है।
हो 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 हो।
अनि जस्तै अब अहिले करेन्टली जुन यो अहिले यो महामारीको रूपमा आएको छ एउटा रोग, होइन, यो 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 बेलामा चाहिँ हजुरले चाहिँ हजुरलाई पनि यो रोगको बारेमा कतिवटा चाहिँ आर्काइभ गरेर राख्नु मन थियो होला, कतिवटा के गर्नु मन थियो होला, होइन?
हजुर हजुर।
यो त अहिले त अलिक गाह्रो भयो है अहिले हजुरलाई चाहिँ।
अब यसमा दुईटा कुरा छ यसमा। अब हो, यसमा अहिले म गएर बाहिर फोटो खिच्नु पर्ने पनि हो, पर्ने एउटा पाटो छ भने अर्को चाहिँ मैले सरकारले भनेको जुन म फोटो जर्नलिस्ट भएको भए म जसरी पनि जानु पर्थ्यो, म फोटो जर्नलिस्ट नभएको हुनाले म बाहिर
हजुर हजुर
न्युज डकुमेन्टेसन गर्न नगए पनि यो समयमा चाहिँ मेरो फ्यामिली अथवा एउटा फ्यामिली लकडाउनमा चाहिँ कसरी बसिरहेको हुन्छ, के गरिरहेको हुन्छ भनेर चाहिँ मैले समयमा आफ्नो फ्यामिलीको डकुमेन्टेसन गरिरहेको छु।
ए हो नि, हो नि, हो नि,
त्यस के भयो भन्दा अलिकति अब हामी जुन देशमा चाहिँ के अरे स्वास्थ्य कर्मीको लागि सुरक्षा इक्विपमेन्ट्सहरू सफिसियन्ट छैन, ती जुन सुरक्षाका सामग्रीहरू त हामीसँग त स्वास्थ्य कर्मीलाई पुगेको छैन भने हाम्रो लागि त कसरी पुग्ला होइन।
हो नि,
तैपनि मैले देखिरहेको छु नेपालमा फोटो जर्नलिस्टहरूले चाहिँ मिनिमम प्रिकसनहरू युज गरेर मास्कहरू लगाएर पन्जाहरू लगाएर फोटो खिच्नु भएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ।
हजुर
जस्तै हिजो मैले एउटा नेपाल न्युज के अरे नेपाली टाइम्सको भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ के अरे हाम्रो नरेन्द्र श्रेष्ठज्यू र लगायत अन्य फोटो जर्नलिस्टहरूले चाहिँ यस्तो रिस्की समयमा पनि उहाँहरूले आफ्नो ज्यान बाजी राखेर फोटो खिच्नु भएको छ। त्यो जो फोटो जर्नलिस्टहरूको त्यो किसिमको रिस्क उहाँहरूले बिहोरेर नै उहाँहरूले डकुमेन्टेसन गर्नुहुन्छ, त्यो उहाँहरूको जब नै हो होइन। अब आज म चाहिँ डकुमेन्ट्री फोटोग्राफर, अर्को चाहिँ मलाई चाहिँ अब फ्यामिलीको निडले गर्दा मैले उनीहरूलाई टेक केयर गर्न परेको हुनाले पनि चाहिँ म चाहिँ इन्डोरै बसिरहेको छु लकडाउनको बेलामा होइन, फ्यामिलीसँग समय बिताइरहेको छु।
हजुर। त्यो पनि एउटा डकुमेन्ट्री त हो नि, हजुरले आफ्नो काम त लाई अगाडि त बढाइराख्नु भएको छ नि त।
र चाहिँ मैले आफ्नो काम त अगाडि बढाइरहेको छु, आफ्नै फ्यामिलीलाई चाहिँ लकडाउनको बेलामा एउटा फ्यामिलीले कसरी चाहिँ लाइफ बिताइरहेको हुन्छ त्यो चाहिँ मैले कन्टिन्युसली डकुमेन्टेसन गरिरहेको छु।
सो
अब आज चाहिँ 15औँ दिन हो, आज 15औँ दिन आइपुग्दाखेरि मैले लगभग 1200वटा फोटो जति खिचिसकेँ होला।
ए हजुर। सो अब हामी यो हाम्रो पोडकास्टको करिब करिब अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
अन्तिममा चाहिँ मलाई एउटा कुरा हजुरले के एउटा हजुरको फिल्डमा चाहिँ जस्तै हरेक एडभर्सिटीमा चाहिँ एउटा बिजनेसको एउटा पर्टिकुलर एउटा बिजनेस चाहिँ राइज पनि हुनसक्छ, फल पनि हुनसक्छ भनिन्छ र हुन्छ पनि।
हजुर हजुर।
हजुरले चाहिँ हजुरको डकुमेन्ट्री फोटोग्राफीमा चाहिँ यो अहिलेको यो एडभर्सिटीले वा अहिलेको यो गाह्रोले चाहिँ यो इन्डस्ट्री अझै फ्लोरिस हुन्छ देख्नुहुन्छ कि होइन, यो अलिक गाह्रो हुन्छ फ्लोरिस हुन देख्नुहुन्छ नवीन सर?
जहिले पनि के हुन्छ भन्दा ग्राफ्स अप एन्ड डाउन हुन्छ, सूर्य अस्ताएपछि उदाउँछ होइन, उदाएपछि अस्ताउनै पर्छ होइन, सुख दुःख भइहाल्छ।
हजुर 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 हजुर
यो यस्तो किसिमको महामारी पहिला पनि यो विश्वमा थियो र अहिले हामीले भोगिरहेछौँ र भविष्यमा पनि हुन्छ।
हजुर
र ती यस्तो किसिमका महामारीले परिवर्तन त ल्याउँछन्, तर चाहिँ मेरो विचारमा अपर्च्युनिटी र सम्भावना भनेको आफूले क्रिएट गर्ने हो होइन।
हजुर हजुर हजुर
जस्तै अब म घरभित्रै एउटा कोठाभित्रै लकडाउन भए पनि मैले आफ्नो कामलाई चाहिँ कन्टिन्यू गरिरहेको छु होइन, एक किसिमले होइन।
हजुर
म बाहिर जान नपाए पनि मैले डकुमेन्टेसन त गरिरहेको छु।
हजुर
त्यही भएर अब अहिले तुरुन्त यो लकडाउनको समयमा चाहिँ अपर्च्युनिटीहरू चाहिँ अलिकति कम, अब जसले रिस्क लिन्छ त्यसको लागि त यो ठुलो अपर्च्युनिटी हो होइन।
हजुर
अब रिस्क नलिएर लकडाउनमै बसे पनि चाहिँ अब भविष्यमा यो चाहिँ जुन किसिमको यो जुन महामारी छ बिस्तारै यो कम भएर गएपछि त्यो अपर्च्युनिटीहरू त पक्कै पनि चाहिँ क्रिएट भइराखेको हुन्छ र चाहिँ त्यसलाई चाहिँ आफूले चाहिँ क्याच गर्न सक्नुपर्छ।
हजुर है। Thank
म चाहिँ अलि आशावादी नै छु।
you very much Nabin sir, हजुरले आफ्नो राम्रो राम्रो शब्दहरू चाहिँ हामीलाई सेयर गरिदिनु भयो। Thank you very much Nabin sir.
तपाईँलाई पनि धन्यवाद, मलाई चाहिँ सम्झिनु भयो, डकुमेन्ट्री फोटोग्राफीमा को बारेमा अलिकति चाहिँ मसँग बुझ्नुभयो र चाहिँ यो यसको बारेमा बुझ्नको लागि मलाई चुज गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद अभिषेक।
Thank you, thank you, thank you very much.